हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ अगेन। नभने इभिनिङ भइसकेको छ र म चाहिँ आज चट्ट लाएर इभिङमा हामी राइड जाँदैछौँ दाजुभाइ चट्ट लाएर। यो मोटे भाइले फेरि स्कुटर कुदाइहाल्छ। हामी चाहिँ गोतामेटार भन्ने ठाउँ जाँदैछौँ F5 एप्रोमा। ल टाढा ताना यता बाहिर छ। यो चाहिँ मेरो पसल भयो। यो चाहिँ हाम्रो सानसानो सानसानो पुच्चे बहिनी हो है।
मेरो बहिनी हाम्रो
हजुर, तपाईँले खानुभयो? यसै गरी हाम्रो बालाई एउटा औषधि दिएर हामी फेरि यहाँबाट तलतिर लाग्दैछौँ। इभी स्कुटरमा कति पर्सेन्ट चार्ज छ त भन्दाखेरि 70% चार्ज छ।
70। खै हेर्छु है,
अब हामी ओह्रालो लाग्नुपर्ने हुन्छ। ल जाउँ जाउँ।
मैले गेस गरेँ ठ्याक्कै मिल्यो नहेरी।
ल हामी 70% चार्जमा चाहिँ लागिरहेको छौँ। अब हामी उहाँ पुग्दाखेरि लगभग लगभग 68%मा पुग्छौँ होला सायद। त्यतिसम्म चाहिँ 2% खान्छ।
म त फर्स्ट टाइम जान आँटेको होला है।
अनि आउने बेला त हाम्रो म्याक्सिमम् उकालो हुन्छ है। र भिआरमा जाउँ त भनेको भाइलाई होइन, म स्कुटरमै जाउँ भन्ने कुरो हो।
ल
खासमा हामी चाहिँ त्यहाँ चाहिँ किन जाँदैछौँ भन्दाखेरि गाईको थुनेलो भएर जाँदैछौँ। अनि let's see, अब हामी चाहिँ जाँदा जाँदै कहाँ जाने कसो जाने सबै देखाउँछौँ है त। स्कुल जानुभएको थियो? हस्। र यहाँ चाहिँ हाम्रो होटेल बन्दैछ। र यहाँ रिजेट एथरको रिजेट भन्ने स्कुटर छ, त्यसको नर्सरी पनि ल्याउँ भन्ने विचार हो। तर जिन्दगीमा पावरफुल भनेको चाहिँ, पावरवाला भनेको चाहिँ यही हो जस्तो लाग्छ मलाई त। एफडी मोटर जतिको पावर अरू कुनै छैन। विशेष यसमा चाहिँ हामीले ब्याट्रीमा ध्यान दिनुपर्ने हुन्छ है। Let's see, अब तल पुगेपछि दाप्चा बजार तल्किरहेको अवस्था छ। बिनी भाइ
सिमानीपट्टि हो,
सिम्पानीपट्टि हामी चाहिँ अब यहाँबाट
त्यो दाप्चा खोला कट्नुपर्छ हो।
दाप्चा खोला कटेर माथि उक्लिनुपर्छ बिस्तारै। अब हामी चाहिँ यहाँबाट के छ हजुर, खाजा खानुभयो? ए बाला ल। हामी चाहिँ यहाँबाट उहाँ पारै तलको गाउँ जाँदैछौँ। अब यस्तो घुमेर ओह्रालो झर्छौँ होइन। अब जाँदा जाँदा भन्दा नि भाइले कुदाउँछ, अफरोडमा गएछ है। ओह्रालो झर्ने क्रम जारी नै छ। अब यहाँ स्लो है स्लो। अब भाइलाई घुमाएरै लिएर जाउँ भन्छु। ए लडाउँछ के डर लाग्ने कहिलेकाहीँ चाहिँ एकदम हाइटमा बसे जस्तो फिल हुन्छ पछाडि चाहिँ होइन। अनि पछाडि यो खुट्टा टेक्ने चाहिँ अलिकति भएन भने जस्तो छ। जे त्यो कुदाइहाल्छ फेरि भाइले, के गर्नु बोलेको सुनिँदैन। जे होस् त्यो चाहिँ कस्तो छ भने त्यहाँ जुन हामीले पछि हालेको थियो नि त्यसले चाहिँ अलिक अप्ठ्यारो फिल गर्छ भने यसमा चाहिँ हामीले त्यो फिल गर्दैनौँ। जे होस् यत्तिकैले पुग्छ। त्यो खुट्टा टेक्ने चाहिँ हालिरहनु पर्ने आवश्यक देखिँदैन है। कि त भयो भने खुट्टा टेक्ने ठाउँतिर हो, नत्र छ है।
म त खुट्टै उ गरेर
अनि पिच रोड छ यहाँ चाहिँ। अब अलिकति तल पुगेपछि हामीले अफ रोड सुरु हुन्छ ओह्रालो। र आउँदा उकालोमा चाहिँ म राइड गर्छु होला सायद। Let's see भाइले के गर्छ। अब त्यहाँ अलि अप्ठ्यारो बाटो रहेछ भने हामी लाँदैनौँ पनि, हिँडेरै जान्छौँ अलिकति पारिपट्टि। र त्यहाँ गएर गाईलाई इन्जेक्सन आइपी इन्जेक्सन दिन्छौँ है त। नाइस छैन त हाम्रो गाउँ। यो चाहिँ हाम्रो बिपी राजमार्गको भकुन्डे बेसी पनि निस्किन्छ है यो बाटो। अब यो चाहिँ अब यस्तो गएर यस्तो दिएर ओ कौवा गाडी ब्याक हुँदैछ।
होइन।
अनन्त बा ब्याक लाँदैन हुन्छ। अब स्लो, अब हाम्रो अफरोड सुरु हुन्छ। ए ल जोर, के छ जोर? दाना ल्याएको छैन नि हो? छैन नि, शक्ति छ, अहिले आउँछु ल। हाम्रो सरकार हो। अब दानामा अफरोड सुरु भयो। भाइले कसरी लान्छ अब let's see. ल भकुन्डे है, उयो तल देखिएको चाहिँ भकुन्डे।
बेसी बोतल झुनिरहेको अवस्था रहेछ। आहा, म चलाइदिउँ कच्ची बाटोमा।
त्यही गरेर
ल अब बाँकी हामी जाँदा जाँदै दिन्छौँ अथवा के गर्छौँ भन्दाखेरि अब स्कुटरको बारेमा मात्र फुक्ने कुरो त भएन होइन। Let's see, ल हेर्नु तपाईँहरू राइड रिभ्यू कस्तो छ, राइडिङ होइन इभीमा अफरोडमा गाउँघरको बाटोमा नि पर्फेक्ट पावरफुलै छ होइन।
जस मजा आउँछ यो चलाउनु।
तर मैले भिआरमा आउँ भने त नि भाइलाई म चलाउँ म चलाउँ म चलाउँ, यो त ओह्रालो चाहिँ म चलाउँछु किनभने तिमीलाई अलिक गाह्रो हुन्छ कि ब्रेक दिँदा होइन। ल ल अलिकति त्यहाँ खिच, हामीले
ल चार्जै छैन त,
चार्ज त छ, ब्याट्री छैन राम्रो,
ब्याट्री आफै चार्ज हुन्छ। त्यो
ब्याट्री छ ऊ छैन, टाइम छैन होइन।
टाइम
भाइलाई चाहिँ स्कुटर त भाइलाई चलाउँछ होइन, तर एकखेर बन्द गर। हो भव्य पारामा ओह्रालो झर्दैछौँ, पानीले गर्दाखेरि चाहिँ बाटो बिग्रिसकेको अवस्था रहेछ होइन। अनि अर्को भनेको हामीले अलिकति यसमा चाहिँ हार्डनेस चाहिँ फिल गर्छौँ होइन, किनभने अस्ति अब अलि बेसी हालिदिएको थियौँ हामीले, एक फेरि पञ्चेट भएर हामीले दुःख पनि पायौँ टायर है। अनि त्यसपछि टायरको हावा चाहिँ हामीले घटाउन छोडिदियौँ त्यतिखेर त्यो बेलादेखि। अनि अहिले चाहिँ धप्साबाट ऐँसेलु चौर जाने भन्ने बाटोमा हामी झर्दैछौँ है। अब हामीलाई आशा छ, अझ हामी कन्फिडेन्ट यो छौँ कि हामी दुईजनालाई पनि यो बाटो मजाले ल्याउँछ यो स्कुटरले भन्ने कन्फिडेन्ट अझ हामीलाई छ क्या। त्यही भएर पनि हामी यहाँ हिँडिरहेका छौँ नि त। कन्फिडेन्ट नहुँदो हो त मैले विनयलाई ल्याउँदिनँ थिएँ, म विनयलाई नल्याउँदाखेरि किन हुँदैन थियो। र अर्को भनेको यसको राम्रो पोइन्ट चाहिँ के छ भन्दाखेरि यसको चाहिँ 16 इन्च र 14 इन्चको टायरले गर्दाखेरि ग्राउन्ड क्लियरेन्स चाहिँ म्याक्सिमम् अरू स्कुटरमा भने जस्तै छ होइन, जसले गर्दाखेरि हामीलाई चाहिँ इजी फिल हुन्छ कि अब यस्तो अप्ठ्यारो हुने हो कि यस्तो चाहिँ नि गाह्रो हुने हो कि भन्ने चाहिँ हामीले फिलनेस गर्न पाउँदैनौँ। किनभने हामीले चाहिँ बाइक लिएर आउनु पर्थ्यो यो ओह्रालोमा चाहिँ, बाइक लिएर आएको भए चाहिँ हामी यहाँ 30को स्पिड जान्थ्यौँ, 30को स्पिडमा पनि इजी फिल हुन्थ्यो हामीलाई त्यसमा चाहिँ भिआरमा चाहिँ। बट स्कुटरमा अलिकति अफरोड गर्दा हार्ड नै हुन्छ है। र अनि अर्को भनेको अब स्कुटर किन्ने योजनामा हुनुहुन्छ, कुन किन्ने कसो किन्ने भने यो तपाईँहरूलाई पावर चाहिएको छ होइन। तपाईँहरूलाई चाहिँ जस्तो पनि उकालो तानोस् डबल लोड भने जस्तो लाग्छ भने this may be best option है। अब अरू स्कुटर के छ कस्तो छ I don't know, मैले चलाउन पाएको छुइनँ होइन। अब कसैले स्पोन्सर गरेर ल है मेरो स्कुटर पनि तपाईँले चलाइदिनु पऱ्यो, त्यो ठाउँतिर लगिदिनु पऱ्यो भन्नुहुन्छ भने हामी यस्तो बाटोमा पनि ल्याउन तयार हो होइन। हाम्रो स्कुटरलाई चाहिँ हामी यतिसम्म विश्वास छ कि यो स्कुटरप्रति चाहिँ मेरो यसले चाहिँ मलाई धोका दिँदैन है भन्ने त्यतिसम्म विश्वास छ क्या। किनभने मैले चढेको 2 वर्ष भयो नि त, 2 वर्षको अन्तरालमा चाहिँ धेरै कुराहरू जानिन्छ स्कुटरबाट होइन। अरू स्कुटरभन्दा पावरफुल जस्तो लाग्छ होइन।
3 वर्ष भयो।
अनि 2 वर्ष पुरा ग्राउन्ड क्लियरेन्स इस्युज अलिकति पछाडि जिउ पुरै नबोकाउ न मलाई, जिउ पुरै बोकाएको चाहिँ त मलाई गाह्रो हुँदैन नि त। यता जानुपर्ने हो हामी। यो पानीले गर्दा चाहिँ बाटो एकदमै रफ रोड बनिसकेको अवस्था रहेछ होइन, जसले गर्दाखेरि चाहिँ हामीलाई आउने बेला अलिकति पिकअप टुट्ने हो कि भन्ने सम्भावना हुनसक्छ। र यो रफ रोडले गर्दाखेरि हामी अझ त्यो डाँडाबाट त्यो डाँडामा जानु छ यार, निकै पो छ त। बट अब हामी आत्तिँदैनौँ, किनभने आउँदाखेरि हामीले भिडियो खिच्नु नपाए पनि जाँदाखेरिको चाहिँ भ्लग दिउँ कि भन्ने आशा हो। तर बन्द गरिदेऊ, आउँदाखेरिको दिन्छौँ हामी। यहाँ भजन घरमा आइपुगिसकेका छौँ। माथि भजन घर छ भने हामी तलबाट अब तेर्सिँदै पारीपट्टि लाग्दैछौँ। पारी हो त्यो गोदामटार जुन अघि देखाउने क्या, क्यामेरा पनि ढल्काएर भाइ यसो घुमाउने ठाउँ देखाउने हो क्या।
ऊ त्यो येल्लो घर ठाउँमा हो,
अब आज स्कुटरको बारेमा होइन नि त, हाम्रो ठाउँ चाहिँ नि प्रमोट हुँदैछ नि त।
ऊ त्यो येल्लो घर हो।
अब यी स्कुटर काठमाडौँ मात्र गुड्छ, भन्ने हुन्छ मान्छेलाई होइन। गाउँघरमा नि कुदेको हेरौँ न त भनेर मात्रै हो।
यस्तो छ बाटो।
हेर्नुहोस् न त, अब हेरेर चाहिँ नि अवलोकन गरेर चाहिँ लिनुहोस् होइन। अब कति कमेन्ट आइरहेको थियो मलाई, एफटी मोटर्स चाहिँ बन्द भएको हो र युट्युबमा के, युट्युबमा त 6 महिनादेखि पोस्ट आएको छैन भनेर होइन। एफटी मोटर्स बन्द भएको छैन, एफटी मोटर्स खुल्लै छ, युट्युबमा मात्र अपडेट नआएको हो होइन। अनि जुन चाहिँ अब उसमा चाहिँ मजाले अपडेट नै दिइरहेको अवस्था छ।
अब हामी नयाँ नयाँ ठाउँ जाउँ कि अङ्कल घुराउन
अनि यस्तो खोल्सोहरूमा हामी यो पनि यसमा त स्कुटरमा त यो गोतामे टावरको त भ्लग पहिला नै हालिसकेको छु होइन, तर यो डबल लोडको टेस्ट पनि तपाईँहरूलाई ल इजी छ क्या यस्तो कारमा पनि।
हो।
ल feeling like a pro okay होइन। हामी यो 1300मा चाहिँ हामी उहाँ पुग्दाखेरि 2% खान्छ कि भन्ने अनुमान हो। हामी 70%मा हिँडिरहेको थियौँ, 4.5 किलोमिटर तल आइसक्यौँ भने हामीसँग चार्ज 70% नै छ है अझ पनि। अब यो 1300बाट चाहिँ त्यहाँ पुग्दाखेरि चाहिँ 2% खान्छ भन्ने अब अन्दाज गरिरहेको छु मैले चाहिँ, किनभने अलिकति टाढा छ, अलिकति उकालो पनि छ, अलिकति अप्ठ्यारो पनि छ।
यहाँ त सबै रातै रातो रहेछ।
अनि ल नाइस, यहाँ पानी पऱ्यो भने त मैले लिएर आएको छु यसलाई। सायद मेरो राइट टु गोतामे टावर भन्ने भिडियो हेर्नु भने त्यसमा देख्नुहुन्छ होला। आजको स्कुटरलाई चाहिँ के टाइटल दिउँ त? के छ हजुर? गोतामे टावरसम्म जानु पऱ्यो, त्यहाँ गाई बिरामी भयो अरे, यसो हेर्दै आउनु पऱ्यो। अनि लुत्त ठिक भयो? लुत्त ठिक भयो त पाडोको? गजब भयो नि। माथिल्लो गाउँभरि चर्चा रहेछ, तपाईँले सुई लाउनु भएन भन्ने। माथिल्लो गाउँभरि चर्चा थियो क्या, सुई लाउनु पर्ने भाइले लाएन भन्नुहुन्थ्यो, लगाइदिएको भनेर। हस्, लगभग लगभग हामी अब झरिसक्यौँ भन्दा पनि भयो होइन। अनि अर्को भनेको अब मेरो मोटरको बेरिङ गएर चाहिँ अलिकति चक्काहरू हल्लिरहेको अवस्था छ अरे भन्ने सुनेको थिएँ, त्यो चाहिँ बेरिङ चाहिँ कहाँ पाउने हो। अनि अर्को भनेको अब 14 इन्च र 16 इन्चको त टायर छ, साइज त राम्रो हो, तर टायर बाहिर नपाउने रहेछ क्या, त्यसले गर्दाखेरि अलिकति समस्या पार्ट्सहरूमा चाहिँ ध्यान आकर्षण जाओस् होइन। किनभने अब त 3 वर्ष भयो नि त एफटी मोटर्स नेपालमा बिक्री वितरण सुरु भएको, 3 इयर्स भयो है, भर्खरै 2080 सालबाट सुरु भएको हो। कमिला चलाइदियो है, 3 वर्ष भयो। 3 वर्षमा त अब कम्तीमा नि केही नभए नि त 100-200वटा बेच्यो होला, त्यसको लागि त पार्ट्स चाहिन्छ नि त, त्यही भएर पार्ट्समा पनि फोकस दिउँ होला भन्न चाहन्छु हाम्रो सुजन सरलाई। फोन आइरहन्छ, कम्प्लेन आइरहन्छ, त्यो नथिचिरह न, त्यसमा बत्ती बाल्नै पर्दैन क्या, चार्ज सकिन्छ भने थाहा छैन,
बिग्रिन्छ कि ए भ्लग बिग्रिन्छ कि स्ट्यान्डर्ड खिचिदिन्छु नि म।
बिग्रिँदैन। यसो गाउँ देखाइदेऊ त, ऊ पारेको गाउँ हाम्रो थियो, तिमीले चिना टाढो हो, हामी चाहिँ त्यो गाउँ जाँदैछौँ।
स्ट्यान्डर्ड मेन्टेन हुने थाहा छैन। यहाँ त म आएको छ हो तपाईँसँगै बिहार
बिहारमा आएको छ हाम्रो। अब यहाँ बाटो अफरोड छ फेरि, आउँदाखेरि यस्तो उकालो त उक्लिन्छ भन्ने हामीलाई अभियान छ, नउक्ले भाइ हिँड्छ नि।
अफरोड किङ
असिम र म आएको थिएँ यहाँ।
जा बेटी पनि उल्टा हुन्छ सर। बिहे त भइहाल्यो यहाँ।
अब यस्तो मान्छेलाई अब स्कुटर किनिसके कुन किन्ने कसो किन्ने भन्ने हुन्छ होइन। 69%मा झरिसक्यौँ है हामी। 69मा झर्दाखेरि हामीसँग हाम्रो बाट 5.1 किलोमिटर।
16 मिनट भ्लग बनाउनु मिल्छ, त्यसपछि मिल्दैन।
ल जाँदाखेरिको भ्लग चाहिँ हुन्छ कि हुँदैन, छुट्टै गर्नु पर्ला, जाँदाको छुट्टै आउँदाको छुट्टै। यस्तो छ अफरोडमा पनि हाम्रो। तर त्यहाँको खोल्सोमा के गरिने हो, अप्ठ्यारो छ भने त नलाने। अस्ति त आर्मीले बोकेर उचाल्दै आयो मेरो स्कुटर आर्मीले।
कसले त्यहाँ आर्मी बस्छ?
त्यो बेला चाहिँ यताबाट गएर हेरौँ है के रहेछ। हामी त फेरि नक्सा भयो भने पुग्छ नि हामीलाई। आउच ए कोच है त्यसले कोच्यो,
हो छैन हो छ
नाइस छ, नाइस म्यान। ल हाम्रो चाहिँ जाँदाको एउटा भ्लग हुन्छ, आउँदाको एउटा भ्लग हुन्छ।
किन भ्याउँछ?
Let's see, किनभने लामो भ्लग हामी बनाउँदैनौँ, किनभने हामीलाई आज र भोलिलाई चाहियो नि कन्टेन्ट। गाउँघरको बाटोमा नि कस्तो छ त इभी स्कुटर?
ल हेर्नुहोस् है, यस्तो हामी यस्तो उकालो डबल लोड हिँड्छौँ भने चाहिँ यसले हामी एक्सपेक्टेसन रेन्ज चाहिँ कस्तो कति राख्नुपर्छ भन्ने कुरो नि अहिले म तपाईँहरूलाई काउन्टिङ गरिदिन्छु है। जस्तै कि अब आउँदाखेरिको र जाँदाखेरिको दुइटै कम्बाइन हुन्छ त्यसमा चाहिँ। अब हामी लगभग लगभग कति किलोमिटर गुड्छौँ भन्दाखेरि यसमा 5.5 किलोमिटर गुडिसक्यौँ हामी चाहिँ दाप्चाबाट यहाँ भने 5.5 किलोमिटर गुड्दाखेरि उकालो लाग्दाखेरि कति पर्सेन्ट चार्ज खान्छ भनेर पनि त्यो हामी चेक गर्ने नै छौँ। केही गरी गोप्रोले खिच्न भ्याएन भने हामी मोबाइलले खिचेर तपाईँहरूलाई देखाउँछौँ है त। अनि के गर्न लानुभयो भाउजू? बाख्रा सन्चै हुन्छ, आरामै छ भाउजू? त्यहाँ नारायण मार्गसम्म पुगेर आउनु पऱ्यो। हस्, गाई बिरामी हो भन्नुहुन्थ्यो। बुवालाई फोन गर्नुभएको रहेछ, भ्याउनु भएन छ। खुवाउनेमा त छैन, सुई मात्र होला भाउजू, सुईमा मात्र छ। तिनीहरूलाई खुवाउने छैन होला, रहेछ भने छोडिदिनु होला। अहिले त्यहाँ हेरेर बोके छैन होला, छैन नि आज बोकेन। ल हामी चाहिँ दाप्चे खोलामा, हस् हामी चाहिँ दाप्चे खोलामा प्रवेश गर्दैछौँ।
ए दाप्चे खोला,
यो चाहिँ अहिले पानी नपर्दा चाहिँ यस्तो हो होइन। खोलामा पनि हामीलाई अनि पानी परिसकेपछि चाहिँ यो खोला हामीले छोइन सक्नु नै हुन्छ। बाढी त्यहाँ पुल बनाएको थियो, कति राम्रो पुल भत्किएको छ
यहाँबाट दाप्चा हेरेर देख्छ।
दाप्चा। अब आज चाहिँ के भ्लग बनाउँछौँ भने हामी मात्र यही अब 70%मा पसलबाट हिँड्यो हामी भनेपछि आउँदा जाँदा लगभग लगभग 11 किलोमिटरै हुन्छ होला कि 12 किलोमिटर हुने भयो होइन। 5.7 भनेपछि 5.86 किलोमिटर भनौँ न, यहाँ 6 किलोमिटर रहेछ। 6 किलोमिटर गुड्दाखेरि हामीले चाहिँ कति कन्ज्युम भयो, के कस्तो भयो भन्ने कुरो चाहिँ अहिले झर्ने क्रममा चाहिँ 68% नै छ। मैले जस्तो बोलेँ त्यस्तै छ है कुरो। अब यहीँ हिँड्ने हो हामी चाहिँ, यहीँ रोक्छौँ। ल एकचोटि लिएर यता देखाउ त।
हामी ऊ त्यो डाँडाबाट हेर्नु त आएको, टपको डाँडाबाट,
ल यहाँ देखाउ। ल 68% छ, 5.8 किलोमिटर गुड्यौँ है। अहिले चाहिँ 1% बराबर 2.8 अथवा 7 किलोमिटर गुड्यौँ हामी चाहिँ होइन। अब जाँदा चाहिँ हामीले जस्तै अब 3% बराबर 1 किलोमिटर गुड्छौँ क्या। Let's see अब के हुन्छ हामी जाँदाखेरि। अहिले बन्द गरिदिउँ।
ऊ त्यो टपको डाँडाबाट आयो नि त अङ्कल, सबसे टपको डाँडाबाट।
68%। पख न पख, यहाँ पहिला यहाँ
मस्त हो यार।
ल होटेल त्यहाँ बन्द रहेछ, जुन होटेल जुम गर्दा परेन, अब त्यहाँनिर छ।
ल जाउँ।
जाँदाखेरिको भ्लग हेर्नु नछुटाउनु होला है त। Rock and roll.